दर्शकवृन्दहरू, म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 5 टाँटीमा श्री बमबहादुर साईको घरमा आएको छु। उहाँको श्रीमती आजभन्दा करिब 25 दिन अगाडि 11 वर्षको सानो छोरालाई लिएर घरबाट हराउनु भएको छ। उहाँ अहिलेसम्म न त श्रीमानको सम्पर्कमा हुनुहुन्छ, न त कसै यस समुदायको सम्पर्कमा हुनुहुन्छ। उहाँको श्रीमान जो तपाईँ देखिराख्नु भएको छ, उहाँ चाहिँ एउटा प्रेसरको कारणले गर्दा प्रेसरले हानेर उहाँ चाहिँ अहिले अलिकति बिरामी पनि हुनुहुन्छ र अपाङ्ग पनि हुनुहुँदो रहेछ।
अपाङ्गै हुनुहुन्छ।
यस्तो अवस्थामा उहाँको श्रीमतीले उहाँलाई कुनै जानकारी नदिकन उहाँको श्रीमती अहिले कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, उहाँलाई अतोपत्तो छैन। उहाँ चाहिँ बिचरा आफै बिहान उठ्नुहुन्छ, आफै सकि नसकी खाना बनाउने, सकि नसकी भाँडा माझ्ने। अहिले अब बर्खाको टाइम आइसक्यो, यत्रो जमिन जग्गा छ, यो चाहिँ कसरी खेतीपाती गर्ने भनेर उहाँ चाहिँ अहिले हामीलाई चाहिँ आएर केही तपाईँहरूबाट, तपाईँको मिडियाबाट मेरो चाहिँ श्रीमती खोजी गरिदिनु न भनेर हामीलाई आग्रह गरेपछि अहिले हामी चाहिँ उहाँको घरमा आएका छौँ। अनि कहाँ हुनुहुन्थ्यो त्यो दिन चाहिँ, जब तपाईँको श्रीमती यहाँबाट हराउनु भयो त्यही दिन चाहिँ तपाईँ हजुर कहाँ हुनुहुन्थ्यो?
हुन त सर म पनि घरै थिएँ सर।
हजुर
अब त्यो त्यसले यहाँ खाना बिहानको 10 बजी 8:30 बजीको टाइममा त्यसले गाउँ केलाइरहेको थियो।
हजुर
त्यहाँपछि 9:30 बजीतिर मैले खाना खाएँ। खाना खाएर म तर सुतिहालेँ सर।
हजुर
सुतिसकेपछि तिनीहरू यहीँ घरै थिए। बच्चा स्कुलबाट आयो। आएपछि म सुतेको थिएँ। पछि के मलाई भन्नु न टाउको घुमाए जस्तो भयो सर, प्रेसर बढे जस्तो। म एकचोटि पलाँटी चेक गराउन जान्छु भनेर पलाँटी पुगेँ सर।
हजुर
पलाँटी गएर हस्पिटलमा चेक गराएर 1 बजे फर्केर आउँदाखेरि पलाँटी भेटाएँ मैले तिनीहरूलाई सर। पलाँटी भेटाइसकेपछि मैले सोधेँ, श्रीमतीलाई त सोधिनँ, बच्चालाई सोधेँ कहाँ जाने भयो भन्दा पारि लगाम हेराउनु जाने भने तिनीहरूले।
हजुर हजुर
त्यति भने भनिसकेपछि हेराउनु त्यो हुन नि त म हेराउनु जाने अब यसो यसो ल भनेर म त्यो सोचेर म अटो समाएर घरतिर आइदिएँ सर।
हजुर
घर आइसकेपछि कान्छुबाले भन्नुभयो सर, तेरो श्रीमतीले त सबै झोलासोला बोकेर गयो, कहाँ गएको त 3-4वटा झोला बोकेर भन्यो सर। भनिसकेपछि अनि पछि मैले त्यसको तिनीहरूको कपडा सपडा हेरेँ, यताउता हेरेँ, सबै लगेको। मैले फेरि कान्छुबालाई भने कि त कहाँ गएको त भन्दाखेरि मैले कान्छुबालाई के जवाब दिएँ, माइततिर गएको सर, चिउरी खान टिप्न खान जाने, चिउरी टिप्ने भनेर गएको सर। त्यो मैले त्यसले भनेर सुनेको थियो। पछि माइततिर यो सम्पर्क नभएपछि
हजुर।
पछि मैले यता गरेँ उता गरेँ, पछि पुलिस चौकीमा यो प्रकारमा मैले जानकारी गराएँ।
अनि यहाँभन्दा अगाडि श्रीमतीको यसरी घरबाट निस्किने, यस्तो भाग्ने त्यस्तो केही थियो कि थिएन पहिला पनि?
पहिला पनि हिँडिरहेको थियो सर यो। मैले इन्डियाबाट लिएर आएँ सर एकचोटि भागेर।
हजुर
कति के को महिना त्यो यहाँबाट कार्तिकको महिना भागेको सर। कार्तिकको महिनामा आइसके फरार भइसकेपछि पछि केही यहाँ लापत्ता भयो बच्चा लिएर। त्यहाँपछि इन्डियाबाट फेसबुकबाट त्यसले कुरा गर्यो हेर्नु, कहाँ छौ भन्दाखेरि म इन्डिया श्रीनगर छु भन्यो।
हजुर।
भनिसकेपछि म इन्डिया गएर पनि त्यसलाई खोजी तलास गरेर यसबाट खोजेर बल्ल त्यसलाई यहाँ घर ल्याएँ। घर ल्याइसकेपछि यहाँ आएन, घर आएन सर, ल्याएर माथि बजारबाटै गायब भयो। फेरि म त्यसको 3 दिनपछि म इन्डियातिर गएँ, पछि आएर घर आएको सर।
अनि हजुरको श्रीमतीको नाम के?
निर्मला साई सर।
अनि कति वर्ष उमेर कति भयो हजुरको श्रीमतीको?
मेरो त्यसको उमेर त अब सर 40 वर्ष होला त्यसको, अब उसमा 40 वर्ष नागरिकतामा कति बनाएको छ सर। अब उमेर हुन्छ ल त्यो योभन्दा अगाडि पनि त्यसको पहिला घर हो, पहिला घरबाट पनि छोरो छ।
हजुर हजुर
अहिले कमसेकम 23-24 वर्षको, 11 वर्षको छोरो मेरै छ।
हजुर। छोराको नाम?
गणेश साई सर।
गणेश साई। छोरो चाहिँ 11 वर्ष हुनुहुन्छ।
11 वर्षको, 5 क्लासमा पढ्दैछ।
अनि यहाँ पढ्दै हुनुहुन्थ्यो। अनि तपाईँलाई कहीँ जानकारी छ कि छैन, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ भन्ने केही जानकारी पाउनु भएको छैन?
मलाई केही जानकारी पाएको छैन सर।
पाउनु भएको। ए, यो हजुरको यो खेत चाहिँ हजुरको, यो बिउ चाहिँ कसले, हजुरको श्रीमतीले राखेर जानुभयो कि
हजुर सर। नाइँ सर, यो त बिउ त अस्ति हिजो हानेको सर, यो अब मान्छे लगाएर बनाएको सर।
यो मान्छे लगाएर गर्नु? अनि यत्रो जग्गा जमिन रहेछ तपाईँसँग, अनि श्रीमती चाहिँ यसरी भाग्ने र जानुपर्ने किन रहेछ यस्तो?
त्यो त सर मैले पनि बुझ्न सकिनँ सर।
हजुर
अब उसको अब उसलाई के टर्चर दिएको भइदिए पनि मैले धेरै टर्चर दिएको छु भने पनि नजिकको इलाका प्रहरी कार्यालय त्यो उहाँ जानकारी त टर्चर दिएको वडा कार्यालयमा दिन पनि सर।
हजुर।
के टर्चर छैन केही छैन, एक त सहारा दबाईको सहाराबाट अर्काको सहाराबाट बाँचेको छु सर म। टर्चर दिनु मैले कसरी दिन्थेँ र?
यो कति भयो हजुरलाई यो प्रेसरले हानेको चाहिँ कति भयो?
मलाई यो फागुनको 15 गते हानेको सर।
हजुर।
अस्ति म वैशाखको कति 21-22 गते हस्पिटल आएको सर।
अनि हजुर यत्रो बिरामी हुँदा हुँदा उहाँले छोडेर नजानुपर्ने, यसरी छोडेर जानुभयो, उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ अब?
म जहाँ पनि सम्पर्कमा आउनु पऱ्यो, बच्चा पुऱ्याइदिनु पऱ्यो मेरो होइन।
हजुर
बच्चा साथमा भयो भने मलाई सजिलो हुने, एउटा पानी ल्याउने, एउटा 11 वर्ष बच्चा हल्का मलाई सहारा पनि हुन्थ्यो।
हजुर। अनि हजुरले अहिले कसरी घरमा तपाईँ मात्रै हुनुहुन्छ अहिले, अनि कसरी गरिराख्नु भएको छ हजुर?
म एक्लै थिएँ सर।
यस्तो अपाङ्ग हुनुहुन्छ,
अब नगरी नहुने सर, अब एक्लै अब खाना त अब जति जस्तो काँचो पाएको जस्तो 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 भयो उस्तै खाइरहेको छ।
खाना कसरी बनाउनुहुन्छ?
किनभने उहाँ अब बिरामी हुँदा पाता लगाएर दिउँसो पाता लगाउँदाखेरि राति बिरामी हुनुभयो हो 81।
हजुर।
अब बिहान हस्पिटल लगेर हामीले यहाँसम्म बजारसम्म छोडेर हस्पिटल जानुभयो हो। 1-1.5 महिना जति हस्पिटलमै बस्नुभयो। त्यहाँदेखि आउनुभयो, घरतिर झै झगडा केही थिएन।
अनि उहाँको यस्तो यहाँभन्दा अगाडि यसरी श्रीमतीसँग झगडा गर्ने यस्तो केही थियो?
अब हामी नजिकै हो। यस्तो सर पहिला के थियो भने उहाँ 1-2 साल अगाडि थोरै तान्नुहुन्थ्यो र कहिलेकाहीँ बोलाबोल हुन्थ्यो।
हजुर।
उहाँले तान्न छोडेको 2-2.5 साल भयो। इमान्दारपूर्वक घर बसिरहनुहुन्छ, इन्डिया गइरहनुहुन्छ, आइरहनुहुन्छ, त्यसरी तान्नु पनि हुन्न। अब घरतिर बच्चाहरूलाई टर्चर दिने, श्रीमतीलाई टर्चर दिने, त्यस्तो खालको म आएको माघको महिना हो, मैले त्यो केही देखिनँ।
अनि उहाँको चाहिँ बानी कस्तो थियो जो उहाँ?
त्यो त हामीलाई अहिलेसम्म हामीसँग बोल्ने ऊ गर्ने बानी व्यवहार त सबै राम्रै हो, त्यस्तो केही देख्यौँ हामीले।
अनि तपाईँहरूलाई के लाग्छ उहाँ कहाँ जानुभयो होला जस्तो लाग्छ तपाईँलाई?
अब यो हामीलाई थाहा भएन सर। अब घरायसी झगडा गरेर निक्लिनु भयो हो या त्यत्तिकै निक्लिनु 81 निक्लिनु भयो हो, यो हामीलाई जानकारी पनि भएन।
अब एक्कासी। अनि उहाँ चाहिँ कति बजे निस्किनुभयो घरबाट?
यो बिहान यहाँ त मैले पलाइले भेटाएँ सर, यो यहाँबाट निक्लिएको त्यो
भनिहाल्नु भयो नि 10-11 बजे 1 बजे भेटाएँ भने 10-11 बजे यहाँबाट निक्लिनु भयो, पलाइटे जाने 1-1.5 घन्टा लागिहाल्छ।
10:30 11 बजीतिर मैले 1 बजे पलाइटे भेटाएँ सर, यसलाई पलाइटे भेटाएँ।
यहाँदेखि बजार जानु पऱ्यो, बजारदेखि पलाइटे जाने 1-1.5 घन्टा लागिहाल्छ। त्यो अस्ति पनि मैले सोधेँ माइजू कहाँ जानुभयो मामाजी भन्दाखेरि माथि चिउरीखेततिर जानुभएको छ, माइततिर आउनुहुन्छ भन्ने कुरा भयो।
मैले त्यो पनि भनेँ सर, एक हप्तापछि अब चिउरी खान गयो होला, चिउरी खान आउनु एक हप्ता त माइत सबैका छोरी बहिनीहरू जान्छन्।
त्यहाँसम्म कुरा भयो। म हिजो अस्ति यसो हेर्छु त न्युजमा आइरहेछ,
अब त्यसपछि अब 2 हप्ता 2.5 हप्ता हुन लागिसक्छ सर,
उसो भए माइजू त बेपत्ता हुनुभएछ भन्ने भयो। हामी अडौसी पडौसी हो, सबै नजिकको मान्छे हो, तर त्यस्तो झै झगडा केही थिएन
गएको दिनबाट सम्पर्कमै छैन सर।
अनि घर परिवारमा तपाईँ, श्रीमती र एउटा सानो छोरा मात्र।
घरतिर। सानो 11 वर्षको सानो बच्चा हिजो 5मा।
कति कक्षामा पढ्दै थिए बाबु?
बाबु 5 क्लास।
5 कक्षामा। भने 3 जनाको परिवारमा
अहिले त सब हेर्ने हो भने अपाङ्गलाई छोडेर जानुभन्दा अहिले सेवा गर्ने ठाउँ हो, छोडेर जाने हो भने समस्या हुन्छ नि।
हो। तपाईँ चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ के भन्न चाहनुहुन्छ अब?
मैले पनि सम्पर्कमा आउनु पऱ्यो, आफ्नो घर आउनु पऱ्यो, जहाँ गए पनि बच्चा छ, बच्चाको
हजुर।
सम्पर्कमा आउने, आफ्नो घरतिर आउने, अब खेतीको सिजन छ, घरतिर आउने, यस्तो अपाङ्गले के गर्न सकिन्छ?
भविष्य हेर्नु पऱ्यो।
अहिले अपाङ्ग मान्छेले आफ्नो जमिन जग्गा अरूसँग बनाऊ भनेर भन्ने हो भने भोलि बिहान घर आएपछि आफूले नबनाएर अरूलाई दिए भनेर विवाद हुन्छ, कि सम्पर्कमा आयो भने सजिलो हुन्छ।
हजुर हजुर। अनि के लाग्छ तपाईँ कोही बिहे गरेर गएको यस्तो त लाग्दैन तपाईँलाई?
अहिलेसम्म त सर त्यो भन्नु सकिँदैन, किनकि सर अब उसको कहीँ कसैसँग फोन गरेको यता गरेको थाहा पाएपछि कहीँ बिहा गऱ्यो भन्नुहुन्थ्यो, त्यो मलाई शङ्का समेत छैन सर। कहीँ आफूले अब कोही प्रमाण भेटाएको भइदिए त्यो गयो भन्न सकिन्थ्यो सर। अहिले आफूले केही पनि त आँखाले देखिएको छैन सर। यसमा अब सर मैले त के भन्छु, यस्तो बिमारी छोडिकन जानु पनि उसलाई गलत थियो कि टर्चर थिएन होइन सर। समस्या जतिमा ऋण त सरकारलाई ऋणी छ होइन, सबलाई ऋण लाग्छ। अब म उसलाई ऋण लागेको थियो, यसो गयो भने पनि सम्पर्कमा आउनु पर्ने सम्पर्कै बिनु भएको छ सर त्यो।
हजुर।
मैले त उसलाई के त भनेको पनि छैन, सम्पर्कमा आइज, आफ्नो घरमा आइज भनिरहेको छु सर। उसले देखेको छ, बुझेको छ, आफैले छ, उसले छ यति बिमारी छ, यस्तो छ, खाना पकाउन सक्दैन, यति हिन्डुल गर्न सक्दैन भने त उसलाई थाहै छ त सर। अब यो खेती के गरेर लगाउला खेतीपाती, कि त अध्या दिदी अरूलाई कसैलाई दिदिएँ भने पनि त मलाई अलिक सान्त्वना हुन्थ्यो सर। सम्पर्कै दिन्छ, सम्पर्कै गर्दैन, मोबाइल स्विच अफ गरेर राखिदिएको छ सर। कसैले पनि यहाँ यतिले हान्यो, मेरो मोबाइलबाट सम्पर्क नगरे अरूको मोबाइल त उठाइदिनु पर्ने, अरूको मोबाइलबाट सम्पर्क गर्नुपर्ने, अरूको मोबाइल पनिबाट उठाइदिन माथि।
अनि पुलिस प्रशासनलाई खबर गर्नुभयो,
अब हजुर उहाँ खबर गरिरहेको छु सर।
अनि के भन्छ पुलिस प्रशासनले?
पुलिस प्रशासनले अब सब उसको हुलियाहरू सब कटाएको छ, फोटो सबै दिएको छु।
हजुर।
अब उनीहरूले अब आफ्नो लाग्दो सहयोग त उनीहरूले गर्ने भएछ भनेको छन्। अब जहाँदेखि उयो गर्ने अब सब उसको फोटो समेत पठाइ।
आदरणीय दर्शकवृन्दहरू, यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई मेरो यो अनुरोध छ कि बमबहादुर साई हुनुहुन्छ, उहाँ चाहिँ प्रेसरको कारणले गर्दा उहाँ चाहिँ अहिले अपाङ्ग हुनुहुन्छ। उहाँको श्रीमती र छोरासहित अहिले चाहिँ दुईजना चाहिँ घरबाट बेपत्ता हुनुहुन्छ। जो कोहीले यो भिडियो हेरेर हामी चाहिँ यो उहाँको चाहिँ श्रीमतीको र छोराको फोटो चाहिँ यसै भिडियोमा चाहिँ हामीले चाहिँ राख्नेछौँ र जसले देख्नुहुन्छ उहाँलाई चाहिँ तल दिएको सम्पर्क नम्बर अथवा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्ने सहयोग गरिदिनु हुन अनुरोध गर्दै भिडियो अन्त्य गर्छु। हस्त, धन्यवाद।